यहाँहरूलाई चिसो मौसममा तातो अभिवादन टक्राउन चाहन्छु। उनलाई त हामीले धेरै पहिला उपयोगी जस्तो लागिरहेको हामीलाई धेरै वर्ष हामी प्रयास गऱ्यौँ, त्यो प्रयासमा अलिकति असफल भयौँ र फेरि एकचोटि
एकछिनै सर ल।
ल है, तपाईँ यो आज जहिले यात्रा गर्दा पनि 20% अलवेज छुट है तपाईँले।
अहिले बन्दै गरेको योभन्दा राम्रो भिआइपी छ अझै। अहिले बन्दै गाडीको छ, 3 महिनामा तयार हुन्छ।
कति भयो?
दिल्ली नै।
धौलागिरीबाट दिल्लीसम्म यात्रा जोड्न गइरहेको कुरा यहाँलाई बताउन चाहन्छु। यो सानोतिनो चुनौतीको विषय होइन। यो हजुरहरूले सोध्नुहोला जो कोहीले चलाउन सक्छ भनेर। यो यात्रा एकचोटि दिल्ली गएर आउँदा कम्तीमा बसमा 2 लाखदेखि माथिसम्मको खर्च हुनेछ। तर हामीले 19 वर्ष पोखराबाट सेवा सञ्चालन गरेको हुनाले आज पनि यहाँलाई एकजना बोक्न आएको होइन, हामी पोखरा मात्रै गाडी प्याक भइसकेको छ। यसलाई धौलागिरीलाई प्रमोट गरौँ, आज मुक्तिनाथ क्षेत्र धार्मिकलाई प्रमोट गरौँ भन्ने हिसाबले आएका छौँ। यहाँ नयाँ यातायात व्यवसाय कसैले पनि यहाँ आएर दुईजना मान्छे बोकेर दिल्ली गएर आउने कुरा असम्भव रहन्छ। त्यस कारणले हामी यसलाई यो चुनौतीलाई के भनेका छौँ भने समग्र धौलागिरीवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने हामीले लगानी गऱ्यौँ यो कोसेली चाहिँ धौलागिरीको, यो चाहिँ धौलागिरीले यत्रो धार्मिक पर्यटन स्वास्थ्य शिक्षा सबै क्षेत्रलाई प्रमोट गर्ने गरेर भारतको नयाँ दिल्लीसँग कनेक्टिभिटी गर्ने 27 घन्टाको यात्रा छ। आज बिहान यहाँ छुटेको गाडी भोलि बिहान हामी 9 बजीभित्र हामी दिल्लीमा पुर्याउनेछौँ, जहाँ कि यो सेवा फेरि हजुरहरूलाई दिन्छु भन्न चाहन्छु।